ल हेलो गाइज, आज चाहिँ सुदूरपश्चिमी समाज मलेसिया पेनाङको हाम्रो अध्यक्षज्यू सुरेशबहादुर भण्डारी हुनुहुन्छ र यही मार्च महिनाको चाहिँ 21 र 22 तारिक चाहिँ भलिबल होइन त सर, भलिबल गेम हुँदैछ हरिरायको विशेष अवसर पारेर र उहाँ अध्यक्षज्यूसँग म भेट भएको छ। र सर हजुर, अनि कस्तो भइरहेछ गेमको तयारी हजुरहरूको?
सर्वप्रथम हजुरलाई धन्यवाद।
हजुर।
नमस्कार।
नमस्ते।
त्यही हो, हामीले मार्च 21 र 22 मुस्लिमहरूको महान पर्व हरिरायको अवसरमा मैत्रीपूर्ण मलेसियावी खुला भलिबल प्रतियोगिता आयोजना गरेका छौँ।
हजुर।
त्यसमा चाहिँ हजुरको हामीले अहिले प्रारम्भिक क्रममा ग्राउन्डको आज नै छुट्टी दिनमा ग्राउन्डको सरसफाइदेखि लिएर ग्राउन्डको म्यानेज व्यवस्थापन गरेका छौँ।
हजुर।
तयारी गरिसकेका छौँ र प्रमाणपत्रको लागि चाहिँ हामीले आज कसरी बनाउने भनेर निर्णय गरिसकेका छौँ। त्यो प्रमाणपत्र बनाउन लागि छपाउन लागि हामीले अगाडि प्रक्रिया बढाइसकेका छौँ र खेलमा आवश्यक पर्ने सामग्रीहरू देखि लिएर टी सर्टदेखि लिएर बल नेट जालीहरू पनि आज हामीले व्यवस्थापन गरिसकेका छौँ।
हजुर। हजुर।
अब एक हप्ता या दुई हप्ताभित्र लगत्तै अब गेम सुचारू भइरहेछ। अनि डकुमेन्ट कामहरू चाहिँ अहिले प्रारम्भिक क्रममा सुरुवातमा हुने क्रम छ। र हजुरको भौतिक संरचना छ भने फिल्डको बारेमा, फिल्डको सरसफाइदेखि लिएर अनि स्टेजको बारेमादेखि लिएर हरेक कुराहरूदेखि लिएर टी सर्टहरू, भलिबल आवश्यक पर्ने सामग्रीहरूको लगभग 80% चाहिँ हामीले आज जुटाउन सफल भएका छौँ।
हजुर।
यही रफ्तार भयो भने हामी गन्तव्यमा पुग्नेछौँ र सबैले माया गर्दै हुनुहुनेछ। मलेसियामा रहनुभएका, मलेसिया स्थित पेनाङमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ भलिबललाई हेर्न आफ्नो छुट्टीमा राखेको लगातार 3-4 दिन छुट्टी परेकोलाई
हजुर।
छुट्टी पनि छुट्टीको सदुपयोग गर्दै मनोरञ्जनमा भाग लिइदिनु हुन र आफ्नो भाइचारो सम्बन्ध परदेशमा पनि कायम गरी शान्तिपूर्ण रूपले आफ्नो खेलाडीहरूले खेल प्रस्तुत गरेर र दर्शकहरूले सहभागिता जनाई भव्य रूपमा सम्पन्न गराइदिनु हुनेछ भन्ने विश्वास लिएका छौँ।
एकदम सर।
है त।
अनि कहाँ लोकेसन कहाँ सर हजुर?
32 लोरुङ तामाङ सुकुनमा यो आयोजना हुँदैछ।
हजुर।
हामीले विभिन्न माध्यममा हामीले प्रचार पनि गरेका छौँ। टिकटकतिरदेखि लिएर हाम्रो फेसबुक सञ्जालहरूमादेखि लिएर।